अहिलेको संविधान चाहिँ हामीले मागेको कुरा त जस्ता त्यसो त छैन नि। यो चाहिँ सम्झौताको दस्तावेज थियो, सबै पार्टीहरूको चाहिँ बिचको सम्झौताको दस्तावेज, सङ्घीयताको पक्षधरहरूको र सङ्घीयतालाई चाहिँ बिचमा बसेर हेर्नेहरूको सङ्घीयता विरोधीहरूले बनाएको संविधान थियो। त मूलत सङ्घीयताको पक्षधरहरूको चाहिँ बाहुल्य भएको हुनाले सङ्घीयताका धेरै कुराहरू, नेपाली मोडेलको सङ्घीयताका धेरै कुराहरू समावेश भएको छ। त्यो त अब व्यवहारमा त्यो कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्नु पर्यो, सरकारका मार्फत कार्यान्वयन गर्नु पर्यो, बजेट ल्याउनु पर्यो, नीति ल्याउनु पर्यो, सबै ऐन कानुन बनाउनु पर्यो। त्यसमा चाहिँ हाम्रो अलिक कसैको ध्यान छैन, न जनजाति चाहिँ त्यो के अरे सङ्गठनहरूको ध्यान छ, दबाब दिनु पर्यो नि, न चाहिँ हाम्रो पोलिटिकल पार्टीहरूको ध्यान छ। संविधानमा जे कुराहरू चाहिँ जे प्रावधानहरू राखिएको छ त्यो प्रावधानहरूको चाहिँ व्यवहारमा चाहिँ कार्यान्वयन गर्ने चाहिँ पहिले त नीति चाहियो। संविधानको तल नीति हुन्छ, सरकारको नीतिको तल कानुन हुन्छ, कानुनको तल त्यो कानुनले व्याख्या गर्ने कानुन त तोकिए बमोजिम हुन्छ भने के के तोक्ने भनेर नियमावलीमा तोक्नु पर्यो होइन। अनि त्यो नियमावलीले चाहिँ कानुनको थप व्याख्या गर्छ, त्यसबाट अरू विनियमहरू हुन्छन्। विनियम भनेको कर्मचारी कसरी चलाउने, आर्थिक व्यवस्थापन कसरी गर्ने भन्ने त्यो संस्थाको विनियमहरू होला। यो चरणमा चाहिँ हाम्रो कति ध्यान छ? एक पैसाको पनि ध्यान छैन, ध्यानै छैन। अनि हाम्रो मान्छेहरू चुनेर जान्छन्। ल त्यो चुनेर जाँदाखेरि हाम्रो मान्छे जाओस् कि या चाहिँ तपाईँको अरू अरू नस्लका मान्छे जाउन्, ती पार्टीको मान्छे जान्छन् नि। त्यस कारण पार्टीको नीति त्यहाँ चाहिँ प्रभावी हुनको लागि जनजातिहरूको मागको चाहिँ कानुन, माग अनुसारको कानुन बनाउने या शर्त या पहिचान अनुसारको कानुन बनाउने या चाहिँ नियमावली बनाउने या नीति बनाउने कुरा जनजाति मात्रै गएर चाहिँ के अरे हुने त होइन। त्यस्ता चाहिँ नीतिका पक्षधर पार्टीहरूलाई चाहिँ पार्टीहरू हुनु पऱ्यो, पार्टीले त्यो पक्षधर बनाउनु पऱ्यो क्या। पार्टीभित्र फेरि गुटबन्दी छ, अनि त्यो गुटभित्र एउटा गुटमा लागेपछि अर्को गुटको मान्छेले चाहिँ आफ्नै खुट्टामा पन्चर हान्ने छ भने हुन्न भन्छ, हुन्छ भनिदिन्छ त्यो गुटको स्वार्थमा। यस्ता कुराबाट मुक्त हुने आदिवासीहरू आफ्नो पार्टीको पक्षमा लाग्ने, तर पार्टीको नीति चाहिँ आफ्नो पक्षमा पनि पार्न जोडबल गर्ने त्यहीँभित्रबाट। आजको म सञ्चार मन्त्री म छु, योभन्दा अगाडि चाहिँ एकपल्ट पार्षद भयो होला, अर्को एकपल्ट कुनै के अरे व्यक्ति भयो होला, तर प्रायः जसो चाहिँ यही जातिको आउँछ भन्ने छैन। जुन जातिको आए पनि जुन पार्टीको आए पनि आदिवासीको हित हुने चाहिँ काम बनाउनु गर्नु पऱ्यो, आदिवासी हित हुने कानुन बन्नु पऱ्यो, नीति बन्नु पऱ्यो भन्ने कुरामा हाम्रो ध्यान जानु पऱ्यो क्या। प्रत्यक्ष निर्वाचन हुने प्रणालीमा गयो भने के अरे बहुमत प्राप्त गर्न सजिलो हुन्छ कि दलहरूलाई भन्ने चाहिँ दलको नेताहरू पर्नु चाहिँ अस्वाभाविक छ र स्वाभाविकै हो नि त्यो। तर त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ फेरि छलफल हुन्छ। त्यो हतपत कुनै नेताले यहाँ आएर भाषण गर्दैमा चाहिँ कानुन भइहाल्ने चिज चाहिँ नेपाल त होइन। छलफल हुन्छ, दुईवटा पार्टीको बिचमा छलफल हुन्छ पहिले, त्यसबाट चाहिँ संसद क्याबिनेटमा छलफल हुन्छ, त्यसबाट चाहिँ बल्ल चाहिँ त्यो प्रस्ताव चाहिँ तपाईँको संसदमा जान्छ, संसदले पास गर्छ, संविधान संशोधन संसदमा दुई तिहाई चाहिन्छ। यो फलामको चिउरा चबाउने काम चाहिँ सजिलैसँग गफा गफ पानी पिए जस्तो हुन्छ भने कल्पना नगर्नुहोस्, धेरै गाह्रो छ यो है। त्यसैले म चाहिँ के अरे भन्न चाहन्छु, अब मैले अरू ठाउँमा पनि भनेको थिएँ। त्यसैले अहिले कांग्रेस र कम्युनिस्ट के अरे एमाले मिल्यो, यिनीहरूलाई समर्थन गर्ने चाहिँ दुई तिहाईभन्दा बढी भइसक्यो, अब गर्छ भनेर माओवादीलाई पक्कै पनि चिन्ता होला। यसै यही सेरफेरमा संविधान चाहिँ के अरे परिवर्तनको पनि कुरा हालेर सरकार बनायो हुनाले अब प्रतिगमन हुन्छ प्रतिगमन हुन्छ भनेर हल्ला गरिरहेको छ नि, प्रतिगमन हुन्छ भनेर हल्ला गरिरहेको छ, त्यो माओवादीले हल्ला गरेको छ। सरकारबाट हट्नु पर्दाको पीडा पनि होला, त्यो अचानक हट्नु पऱ्यो नि त। त्यो 32 नम्बरको जादु नम्बर के अरे जादु नम्बर त फेल खायो, त्यो त होइन रहेछ। मान्छेहरू टेस्टेड भयो, चिने मान्छेले कतिबाट प्रयोग हुन्छ त? शेरबहादुरले त्यही भन्नुभयो, कतिपय प्रयोग हुने, चिनियो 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 भने उहाँले। त्यस कारणले त यो त अनि उहाँहरूको चाहिँ कल्पना के अरे भनेदेखि सङ्घीयता हामीले ल्याएको हाम्रो एजेन्डा थियो, अरूले नमानिदिए भए त्यसले पुग्थ्यो। कति हो त्यो माओवादीको चाहिँ के अरे संविधान बनाउने बेलामा तेस्रो नम्बरमा थियो। पहिलो नम्बर के अरे नम्बर पहिलो पार्टी हुँदाखेरि कति थियो उसको? 601 मा चाहिँ 239 थियो, पर्याप्त थियो उसको। कांग्रेस र एमाले अरू पार्टी सहमत नभए, सँगै सहमत नभए सङ्घीयता आउँदा मुलुकमा आउने थिएन।